अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
सेयर बजार सुन्दर छ।
उसलाई मैले देखेकै छैन, तर ऊप्रति म साह्रै अनुग्रही छु। सम्पत्ति नोक्सान भएर पीडामा रहेका बेला म उसैका सान्त्वनाका शब्दहरूको पर्खाइमा बस्छु। उसका केही वाक्यांशले मलाई नयाँ खालको सकारात्मक ऊर्जा दिन्छ। बजार घटेका बेला नडराउनु र बजार बढेका बेला बाटो नबिराउनु भन्ने पाठ सिकाउने गुरु उनै हो। र पनि ऊ चिनिएर कहिल्यै अगाडि आएको छैन। म जस्ता धेरैका लागि गुरु बनेको ऊ घमण्ड गरेर आफ्नो आदर्शको प्रदर्शन गर्न देखा परेको छैन। बरु नेपथ्यमा बसेर मलाई निरन्तर दिइरहेको छ सेयर शिक्षा। सानो साइकल चढेर भविष्य खोज्दै बजारमा दौडिरहने मलाई उसले स्कुटर चढ्ने हैसियतसम्म डोहोऱ्याएको छ। गाडी चढ्ने हैसियतसम्म डोहोऱ्याइरहने छ सायद। तर ऊ सानो साइकलमा छाता ओढेको फोटो पछाडि बसेर नेपथ्यबाट नै मलाई सेयर बजार सिकाइरहेको छ। म अर्थात् बजार सिक्दै बुझ्दै गरेको आम लगानीकर्ता र ऊ परिचय नदेखाएरै धेरैका लागि गुरु बनेको शिवचन्द्र, शिवचन्द्र अर्थात् शिवचन्द्र डोन।
सेयर बजार सुन्दर छ।
पानीले प्याक प्याक भएको प्यासीलाई एक घुटको पानी चाहिँदा पनि 20 रुपैयाँ लिने यो सहरमा उसले निशुल्क बजार बाँडी दिएर आम लगानीकर्ताहरूलाई सचेत गराइरहेको छ। शौच गर्न समेत 5 रुपैयाँ लिने यो पापी सहरमा पनि उसले आफ्नो दिव्य ज्ञान निशुल्क बाँडिरहेछ। ऊ भनिरहन्छ, क्रिम कम्पनीमा लगानी गरे कहिल्यै घाटा हुँदैन। ऊ बुझाइरहन्छ, समृद्धिको आधार नै सेयर बजार हो। ऊ झस्काइरहन्छ नियामक निकायलाई। ऊ खबरदारी गरिरहन्छ अर्थ मन्त्रालयलाई। उसका हरेक जसो बाणी मिडियामा हेडलाइन बन्छन्। उसका हरेक पोस्टहरू खुल्दुलीका खुराक बन्छन् र ऊ सिकाइरहन्छ, बुझाइरहन्छ, यही तथ्य, यही सत्य, सेयर बजार सुन्दर छ।
सेयर बजार सुन्दर छ।
बजारमा अरूलाई अत्याएर आफू सोहोर्नेहरू धेरै छन्। गलत कम्पनी उठाएर त्यसलाई प्रचार गरी अरूलाई भिडाउनेहरूको भिड ठुलो छ। गलत काम गर्न, अरूलाई गाली गर्न, अरूको मानहानि गर्न, आफ्नो स्वार्थ पूरा गर्न, आफूले किनेका गलत कम्पनीहरूको प्रचारबाजी गर्न धेरैले सामाजिक सञ्जालमा फेक आइडीको सहारा लिन्छन्। यसकारण पनि सामाजिक सञ्जाल केही बदनाम बनेको सत्य हो। तर परिचय लुकाउने सबै गलत हुँदैनन् र हुँदा रहेनछन्। अनुहार नदेखाएर नै धेरैका लागि गुरु बन्न सक्नेहरू र गुरु बनेकाहरू पनि छन् हाम्रो सामाजिक सञ्जालमा, हाम्रो सेयर बजारमा, र तिनैको सम्मानमा समर्पित छ आजको कार्यक्रम सेयर बजार सुन्दर छ। पर्दा अगाडि नआइकन सेयर बजारबारे धेरै कुरा सिकाउने, बजारले पीडा दिएका बेला सान्त्वनाका शब्दहरू लेखिदिने, बजारमा डुबियो भनेर हार खानेहरूका आँखाबाट पनि सुन्दर भविष्य देखिदिने, सधैँ राम्रा कम्पनीका प्रचार गर्ने, सधैँ सकारात्मक ऊर्जा मात्र दिने यस्तै केही सीमित पात्रहरूमध्येका एक बहुचर्चित पात्र हुन् शिवचन्द्र अर्थात् शिवचन्द्र डोन।
एउटा पात्र जसलाई अनुहार देखाएर चर्चा कमाउनु छैन, बरु अनुहार नदेखाएर नै सर्वप्रिय छ। ऊ जसलाई आफू को हो भनेर देखाउनु छैन, तर ऊ सबैको मन मनमा बसेको छ। ऊ जसलाई धेरै लगानीकर्ताले गुरु मानेका छन् र मान्ने क्रम जारी छ।
शिवचन्द्र बजारका बारेमा सधैँ सकारात्मक छन्। उनले आजसम्म गलत कम्पनीको प्रचार गरेको पाइएको छैन। जुन खेतमा बाली लगाएर परिवार पाल्नु छ, आफ्ना इच्छाहरू पूरा गर्नु छ, त्यही खेतलाई सरापेर के गर्नु? यो तथ्य बुझेका पर्दा पछाडिका एक हिरो हुन् शिवचन्द्र, जसले बजारका बारेमा नकारात्मक कुरा नै गर्दैनन्। उनी कहिले पनि बजारबारे नमिठो धारणा बनाउँदैनन्, बरु बजार सुधारका लागि खबरदारी गरिरहन्छन्। कहिले मार्मिक ढङ्गले त कहिले ठट्यौली पारामा उनी बजार सुधारका लागि निरन्तर बोलिरहन्छन्।
ऊ एउटा पात्र जसको ब्रोकर हाउसहरूमा खुब चर्चा हुन्छ। नेप्से र धितोपत्र बोर्डमा उनको लेखाइबारे बहस हुन्छ। सामाजिक सञ्जालमा त कुरै छोडौँ, हजारौँ अनुयायीहरू उनलाई फलो गर्छन्। उनी अर्थात् शिवचन्द्र, शिवचन्द्र अर्थात् शिवचन्द्र डोन।
सत्य यही हो, नकारात्मक चिन्तनलाई सधैँ सकारात्मक चिन्तनले जित्छ। शिवचन्द्र त्यसैको अविराम अविरल पर्याय हुन्।
उनी को हुन् अझसम्म धेरैलाई थाहा छैन, तर उनी के हुन् धेरैले बुझेका छन्। उनी कहाँ छन् धेरैलाई थाहा छैन, तर उनी सबैको मन मनमा बसेको तथ्य धेरैले बुझेका छन्। र यो नै एक असल गुरुको जित हो। नेपथ्यमा बसेर पनि ज्ञान बाँड्न सकिन्छ भन्ने तथ्यको अभूतपूर्ण जित हो। धार्मिक गुरु सत्य साई बाबा भन्नुहुन्छ, तिमीले एक हातले दिएको ज्ञान अर्को हातले पनि थाहा नपाओस्। ज्ञान बाँडेको छु भनेर आफ्नो नामको खैजेडी बजाउनेहरूका लागि शिवचन्द्र एक त्यस्तै आदर्श हुन्, जसले को हुँ भनेर थाहा नै नदिई बजारबारे धेरै ज्ञान बाँडिरहेका छन्।
शिवचन्द्र अर्थात् शिवचन्द्र डोन सम्भवतः एकमात्र एउटा यस्तो पात्र हो जो पर्दा पछाडि रहेर पनि मिडियाका हेडलाइन बन्छन्, नियामकको चासोको विषय बन्छन्, सेयर लगानीकर्तामा चर्चाको विषय बन्छन् अनि सुन्दर सेयर बजारमा बहसको सुरुवात बन्छन्। हो, उनै शिवचन्द्र सेयर लगानीकर्तामा यति चर्चित छन् कि उनी सबैको मन मनमा बसेका छन्।
उनी सधैँ बजारका पक्षमा छन् र त उनी को हुन् भन्ने खुब चासो छ सबैलाई। अनुहार नदेखाएर कोही किन यहाँसम्म बजारप्रति पोजिटिभ हुन सक्छ वा हुन्छ भन्ने धेरैका लागि आश्चर्यको विषय बनेको छ। र त आज उनको एक वचन सुन्नका लागि हर लगानीकर्ताहरू पर्खाइमा छन्। उनको एक बोली सुन्नका लागि धेरै लगानीकर्ता लालायित पनि छन्। तर बजारमा उनका बारे खास धेरै तथ्य बाहिर आएका छैनन्। बरु कतिपयले शिवचन्द्र मिठो गीत गाउँछन् भनेर सामाजिक सञ्जालमा राखिदिएको यो गीत चर्चामा छ।
औला तिनै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। औला तिनै हुन् तिमीले चुमेका, परेली नै हुन् तिमीले पुछेका। नसक्छु म आफ्नै प्रतिबिम्ब छोप्न, नसक्छु म छाती फुटाएर जोड्न। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने निष्ठुरी।
उनी यतिसम्म चर्चित छन्, उनको प्रोफाइल पिक्चर राखेर टी-सर्ट बनेका छन्। क्याफेका भित्ताहरूमा उनकै सम्मानमा, उनको सम्झनामा, उनको देखिएको सामाजिक सञ्जालको फोटोलाई राखिएको छ र उनका समर्थकहरू यतिसम्म उनीप्रति नतमस्तक छन् कि उनलाई एकपटक भेट्न यतिसम्म लालायित छन् समर्थकहरू। उनको तस्बिर भित्तामा आर्ट गरिएको थाहा पाएपछि हामी पनि चितवनको बुल एन्ड बियर क्याफेमा पुगेका छौँ र सोधेका छौँ त्यहाँका सञ्चालकहरूलाई शिवचन्द्रको तस्बिर राख्नुको कारण र त्यसपछिको रेस्पोन्सको कथा।
शिवचन्द्र सरको पेन्टिङ हान्नुमा चाहिँ कस्तो छ भने उहाँ चाहिँ पुँजी बजारप्रति सधैँ पोजिटिभ, कहिले पनि मैले देखेन कि, मैले मात्र नै कसैले पनि पुँजी बजारमा भएको कुनै व्यक्तिले पनि देखेन कि उहाँ नेगेटिभ हुनुभयो भनेर। पोजिटिभ कुरालाई चाहिँ अगाडि बढाउन, पुँजी बजार पनि एउटा अपर्च्युनिटी हो है हाम्रो लागि भन्ने सन्देश दिउँ न भन्ने खालले चाहिँ यो सबै पेन्टिङ अनि बुकहरू भयो। अझै हामीले गर्नु यहाँ धेरै छ सेयर मार्केट। यो क्याफेलाई नै सेयर बजार को एउटा भनौँ न सेयर बजार मैत्री भनौँ कि अब सेयर बजारकै सबै कुराहरू यहाँ देखा पर्ने टाइपको गराउने चाहिँ सोच हो सर।
जस्तो लगानीकर्ताहरूले कस्तो रेस्पोन्स दिनुभएको छ वा तपाईँको त ग्राहक भनौँ?
हजुर, जस्तै लगानीकर्ता पनि अब यहाँ आइराख्नु भएको छ, सेयर मार्केटमा इन्भल्भ हुनुभएको व्यक्तिहरूले चाहिँ जे फोटो खिच्ने यताउता सबै राम्रो छ, ठिक छ है भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ। त्यसपछि अब सोसियल मिडियामा त एउटा पिक्चर यही मेरो ब्याकग्राउन्डमा भएको पिक्चर भाइरल नै भयो भनौँ। हाम्रो शिवचन्द्र सरले पोस्ट गर्दा बित्तिकै त्यहाँ धेरै कमेन्टहरू हेरियो, एकदम राम्रो छ अहिलेसम्म चाहिँ।
शिवचन्द्र डोनलाई चाहिँ कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ तपाईँले?
शिवचन्द्र सरलाई चाहिँ मैले भनिसकेँ, मार्केटप्रति सधैँ सकारात्मक, कहिले पनि उहाँलाई नेगेटिभ भएको हामीले देखेनौँ कि, सधैँ पोजिटिभ। उहाँबाट नै हामीले धेरै कुरा सिकिरहेछौँ। उहाँको पोस्टहरू, उहाँ को हुनुहुन्छ, अननोन हुनुहुन्छ, हामीलाई नै थाहा छैन को हो भन्ने कुरा, तर पनि उहाँको पोस्टहरूले गर्दा चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ एउटा के भन्छ त्यसलाई, एउटा राहत पाए जस्तो कि उहाँको पोस्टले गर्दा नै धेरै लगानी गर्दा चाहिँ पोजिटिभ सोचतिर गएको मार्केटमा देखिन्छ सर।
जस्तो यही तस्बिर अगाडि फोटो खिचेर धेरै सामाजिक सञ्जालमा पनि हामीले देख्यौँ होइन, त्यो चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ?
एकदमै एकदम एकदम सर, एकदम। मलाई त सुरुको चोटि यो खुसी नै यस्तो खुसी लाग्यो कि यस्तो सोचिएको थिएन नि त। जस्ट यो त हामीले आफै प्लानिङ गरेर गरेको थियो, सोसियल मिडियामा यो होला भनेर सोचेका पनि थिएनौँ हामीले होइन। शिवचन्द्र सर आफैले कभर फोटो अपलोड गरेर त्यहाँ आउँछु म भन्दाखेरि त हामी कहाँ कुन लेभलको साना लगानी गर्दा भनौँ अथवा अहिले सुरुवात गर्दै गरेको नयाँ लगानी गर्दाले उहाँ 20औँ वर्ष लगाएको पुरानो इन्भेस्टरलाई भेट्न पाउँछौँ है भन्ने एउटा उत्सुकता पनि भयो। अर्को कुरा सोसियल मिडियामा यो फोटो धेरै भाइरल उहाँले अपलोड गरिसकेपछि धेरै ठाउँमा यो सेयर पनि भयो। त्यो भएर एकदम खुसी लाग्यो नि यो कुरा त सोच्दै नसोचेको कुरा भइरहेछ।
अनि उहाँको जुन हालेको लिङ्क आयो, हेरेँ हामीले हालेको तपाईँको त्यो महिनौ दिन्छ हाम्रो साथीभाइहरूले हालेको त्यो जोड्दा पनि लाइक र सेयर उहाँको त्यो एकैछिनमा आयो कि 3 घन्टामा तपाईँको त्यत्रो लाइक आएको 1.5K 1.6K। अब हिजो नि अर्को पोस्ट हाल्नुभयो ए अस्ति, फेरि त्यहाँ पनि तपाईँको 140-50 सेयर भयो। मैले मिनट मिनटमा हेरेँ, एक एक घन्टामा हेर्छु, सेयर बढिरहेको छ क्या तपाईँको 15 20वटा सेयर बढिरहेको क्या प्रत्येक 20 मिनटमा। त्यो भन्दाखेरि बल्ल आजको फल जुन मैले यो दुःख गरेको छु त्यो अवश्य मैले पाउनेछु होइन। जस्तै अहिले मार्केट ल्याएको छन्, जसरी उहाँहरू कमेन्टमा हेरेँ मैले होइन, सर मेरो त घर नजिकैको हो, यहाँ ठाउँमा छ उहाँ ठाउँमा छ, अनि कसैले चाहिँ जानु पऱ्यो कुन ठाउँमा छ सोध्नुभयो, मैले उहाँहरूलाई लोकेसन पनि बताइदिएँ। अनि त्यसै अब मलाई आशा लाग्छ कि एक दिन अवश्य मेरो क्याफेले मेरो जुन मेरो मिहिनेत छ नि त्यसले मेरो प्रतिफल निकाल्छ।
सेयर बजार सुन्दर छ।
चन्द्र चन्द्र नाम मिलेकै कारणले होला सायद कतिले सुभाष चन्द्र नै शिवचन्द्र हुन् भन्छन्। अन्तर्वार्ताहरूमा शिवचन्द्रको खुब प्रशंसा गरेका कारण वा शिवचन्द्रको सम्मानमा टी-सर्ट अभियान चलाएर होला कतिपयले हरि ढकाल नै शिवचन्द्र हुन् भन्छन्। कतिपयले एक मिडिया सञ्चालक नै शिवचन्द्र हुन् भन्छन्। धेरैले त शिव नाम गरेका र चन्द्र जोडिएका कोही मिडियामा सेयर बजारबारे बोल्दै गरेको देख्यो भने यी नै शिवचन्द्र रहेछन् भनेर शङ्का गर्छन्। अनेक मान्छेका अनेक शङ्काहरू छन्। शङ्का भन्दा बढी भ्रम छन्, तर ऊ शान्तसँग अनेकसँग जोडिएका वा जबरजस्त जोडाइएका आफ्ना नामहरूबारे सुनेर तर खास मतलब नगरेर आफ्नै लयमा बजार बुझाइरहेको छ। यस्तै अदृश्य गुरुबाट पनि कैयौँ मान्छे लाभान्वित भइरहेका छन्। पैसा तिरेर मान्छे हेरेर पढिने पाठभन्दा उनका केही महावाणीले धेरै सिकाइरहेको छ आम लगानीकर्ताहरूलाई यो सेयर बजारबारे। यस्तै अदृश्य गुरुबाट पनि कैयौँ मान्छे लाभान्वित भइरहेका छन्। पैसा तिरेर मान्छे हेरेर पढिने पाठभन्दा उनका केही महावाणीले धेरै सिकाइरहेको छ आम लगानीकर्ताहरूलाई यो सेयर बजारमा। र त आम लगानीकर्ताहरू भनिरहेका छन् शिवचन्द्र गुरुको अनुसरण गर्दा सेयर बजार सुन्दर छ।
सेयर बजार सुन्दर छ। सेयर बजार सुन्दर छ।
सामाजिक सञ्जालबाट उदाएका एक पात्र शिवचन्द्र डोन आज फगत सामाजिक सञ्जालमा मात्र होइन, यत्र तत्र सर्वत्र छाएका छन्। व्यवसायीहरूले आफ्नो क्याफेको भित्तामा उनको सम्मानमा उनको प्रोफाइल पिक्चरको आर्ट बनाएका छन् र त आम लगानीकर्ताहरू शिवचन्द्र भनेपछि सम्मान व्यक्त गर्छन्।
सेयर बजार सुन्दर छ।
बाहिर नचिनिएरै पनि यति धेरै चिनिएका पात्र को हुन् त? बजारमा थाहा पाएकाहरूले भन्दा थाहा नपाएकाहरूले बढी भ्रम छरेका छन् शिवचन्द्रका बारेमा। कतिले शिवचन्द्र भनेकै सुभाषचन्द्र भट्टराई हुन् भन्छन्। बजारप्रति सधैँ सकारात्मक पनि हुनु र चन्द्र नाम पनि जोडिएका कारण हुन सक्छ धेरैले सुभाषचन्द्र भट्टराईलाई नै शिवचन्द्र हुन् भन्छन्। हामीले पनि कुरोमा चुरो चलेका बेला, हाम्रो स्टुडियोमा आएका बेला मन चोर्न सोधेका छौँ, तपाईँलाई नै शिवचन्द्र भन्छन् नि, हो?
बजारमा एकजना यस्ता पात्र हुनुहुन्छ जसलाई धेरैजनाले रुचाउनु पनि हुन्छ, धेरैजनाले माया गर्नुहुन्छ।
हजुर
म स्वयं पनि उहाँको एकदम फ्यान हो।
हजुर,
शिवचन्द्र तपाईँ नै हो भन्छन्, हो?
शिवचन्द्र म होइन है, शिवचन्द्र म चाहिँ होइन। मलाई कस्तो लाग्छ भने सायद उहाँ पनि भयङ्कर ठुलो तनावमा हुनुभयो होला। अब कति पर्सनल कुरा मैले त खोलेँ नि त होइन, मान्छेलाई कतिसम्मको तनाव हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त बजारले होइन। यस्तो तनाव हुँदा पनि धैर्यता लिनु पर्दो रहेछ भन्ने सिकाउनको लागि त निक्लेको न त म पर्सनल कुरा खोल्नु पर्ने होइन सामाजिक सञ्जालमा, बाङ्गो टिका लाएर आउनु पर्ने होइन नि त मैले तिहारमा। मान्छे कैयौँ भन्दा पनि बजारप्रति आउने, बजारप्रति मेरा कुरा कहिल्यै सुन्ने भएन। अब इन्भेस्टर त तनाव हुन्छ, यो बजारले त यस्तो दिँदैन, उहाँहरूलाई त रिवार्ड दिँदैन, धेरै लगानीकर्तालाई त अब दण्ड दिन्छ, यस्तो दण्ड दिन्छ उहाँहरू आत्महत्यासम्म गर्न सक्नुहुन्छ। मलाई यस्तो लाग्यो। म त्यस्तो फिलिङबाट आएको मान्छे, म त धेरै कुराले सुवास भनेर भित्र आत्मबलले उकासेर मात्रै यहाँ आएको मान्छे कि घर परिवार सब छोडिदिएर होइन, तै मात्रै सेयर बजारबाट हार्नु हुँदैन भनेर आएको मान्छे, त्यस्तो मोटिभ भएर आफू निक्लेको मान्छे भोलिको दिन म जस्तो मान्छेले थिङ्किङ पोजिटिभ थिङ्किङ गरेन भने त ऊ त डिप्रेसनमा जान्छ, उस त मानसिक रोगी हुनसक्छ, उसले सोचेको त यहाँबाट रिटर्न नलिन सक्छ। यस्तो बेला मानिसले बुझ्न खोज्दैन, हाम्रो कुरा त सुन्दैन यो बेलामा होइन। 19 वर्षको केटोले त आफ्नो बुवालाई देउता भन्दैन नि त, 5 वर्षकोले त देउता भन्छ, 19कोले त आफ्नो बुवालाई सुड्डो भन्छ, 19 वर्षकोले। अहिले पैसा कमाइरहेको केटाले त हाम्रो कुरा सुन्दैनन्, आज भोलि उफ्रिरहेको कम्पनीमा है, तर नोक्सान भएपछि त यो कुरा त थाहा पाउँछन्।
शिवचन्द्रका अर्का ठूला फ्यान हुन् लगानीकर्ता हरि ढकाल। उनले त शिवचन्द्रलाई गुरु मात्र मानेका छैनन्, बरु उनको नाममा उनको सम्मानमा टी-सर्ट नै छापेका छन् र कतिपयले उनलाई नै शिवचन्द्र हुन् भन्छन्। कतिपय अन्तर्वार्ताहरूमा उनी खुलेरै शिवचन्द्रको प्रशंसा गरिदिन्छन्, त्यसैले पनि धेरैले उनी नै शिवचन्द्र हुन् भन्छन्।
यो बजारमा अहिले मैले मात्रै गरेको चिज होइन, बजारको सोसल मिडियाभित्रका केही अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि यही भनिरहनु भएको छ। को शिवचन्द्र डोन ख्यालख्याल पात्र हो, सोसल मिडियाले पत्याएको पात्र होइन। एकजना समग्र एउटा सोसल मिडियाको एउटा पोजिटिभ बजारप्रतिको भाइब ल्याउन, बजारप्रतिको सूचना दिन, बजारप्रति लगानी गर्दा एकजना हो।
एउटा पोजिटिभ आन्दोलनै पनि हो, यसरी बुझौँ।
उहाँको धारणा के छ देखिया छैन, मेरो धारणा के छ, अर्को मान्छेको धारणा के छ, अर्को।
तर शिवचन्द्र को हुन् त्यो एक दिन उनैले चाहेको खण्डमा तथ्य बाहिर जरुर आउनेछ। उनले भनेका छन्, एक दिन पक्कै बाहिर आउनेछु, भूमिगत नै भइरहनु पर्ने त्यस्तो केही गरेको छैन। उनले खुलाएका छन्, पुस्तक लेख्दैछु, पुस्तक बाहिर ल्याउने बेलामा उनी पनि बाहिर आउनेछन् सायद। त्यति बेलासम्म उनलाई हेर्न चाहनेहरू र उनका बारेमा बुझ्न चाहनेहरूले धैर्य गर्नु पर्यो। झट्ट हेर्दा कसैले फेसबुकमा बनाएको एउटा प्रोफाइल झट्ट हेर्दा वा झट्ट सुन्दा जो को हो भनेर थाहा छैन र पनि सबैजना वा अधिकांश मान्छेहरू उसका फलोवर छन्। एउटा यस्तो पात्र जो पृष्ठभूमिमा देखिरहनु भएको छ, एउटा यस्तो पात्र जो आजकल सेयर लगानीकर्ताका यस्ता टी सर्टहरूमा देखिन्छन्, एउटा यस्तो पात्र जो सामाजिक सञ्जालमा हजारौँ अनुयायी बटुल्न सफल भएका छन्, एउटा यस्तो पात्र जसको चर्चा चौतर्फी सर्वत्र छ। नेप्सेमा खुब चर्चा हुन्छ शिवचन्द्रको। शिवचन्द्रले आज यस्तो लेखे भन्ने खुब चर्चाको विषय बन्छ, चिया गफ बन्छ र उनका लेखाइबारे खुब चर्चा हुन्छ। धितोपत्र बोर्डमा शिवचन्द्र डोन को हुन् भन्ने खुब चर्चा मात्र हुँदैन, उनका लेखाइका अक्षर अक्षर विश्लेषण हुन्छ। मिडियाका हेडलाइन्स बनेका छन् आजकल शिवचन्द्रका स्टाटसहरू। यतिसम्म कि पाठकहरू, दर्शकहरू, श्रोताहरू उनकै कुरा सुन्न, पढ्न र हेर्न चाहन्छन्, किनकि उनले जुन सकारात्मकता बाँडिरहेका छन् यो चान्चुने विषय पक्कै होइन। नेपालको सेयर बजार 3200 नजिक पुगेर 2400 हाराहारीमा आइपुग्दा निकै प्यानिक भएका लगानीकर्ताहरूलाई शिवचन्द्रका केही स्टाटसहरूले मलम लगाइदिएका छन्। आज मात्र होइन, हिजोका दिनमा जब बजार बियरिस ट्रेन्डमा थियो त्यति बेला पनि शिवचन्द्र आशाका किरणहरू बाँडिरहन्थे। आजको दिनसम्म शिवचन्द्र को हुन्, कहाँ बस्छन् भन्ने तथ्य उनैलाई वा उनी निकट केहीलाई मात्रै थाहा होला। तपाईँ हामीले देखेका छौँ सामाजिक सञ्जालमा फेक आइडी बनाएर अरूको सत्तो शराब गर्नेहरू धेरै छन्। सामाजिक सञ्जालमा फेक आइडी बनाएर अरूलाई नराम्रो भन्ने, अरूलाई गाली गर्ने, आफ्ना स्टकहरूको प्रशंसा गर्ने, आफूले बेचेपछि अब घट्छ भन्ने, आफूले किनेपछि अब बढ्छ भन्ने गलत प्रवृत्तिका मान्छेहरू पनि छन्। तर यही सामाजिक सञ्जालमा त्यही उनीहरूले त्यो शब्द फेक आइडी बनाएर एउटा पात्रले विश्वास छरिरहेको छ। यसको अर्थ यस्तो पनि छ, मान्छे देखिनु र नदेखिनुमा खास अन्तर नहुँदो रहेछ। मान्छेको नियत र मान्छेको ज्ञान नै सर्वोपरि रहेछ सायद नेपालको सेयर बजारमा।
र त सेयर बजार सुन्दर छ भन्नेहरूले यस्तो पनि भन्छन्, फेक आइडी चलाएर त्यसको के अस्तित्व भएर। तर यथार्थ यही छ कि अनुहार देखाएर सेयर बजारका बारेमा मन परी बोल्नुभन्दा यसरी पछाडि पर्दा पछाडि बसेर सेयर बजारका लगानीकर्ताहरूलाई त्यो पोजिटिभ भाइब्स दिनु नै सबैभन्दा ठुलो कुरा हो। र यही अर्थमा जितेका छन् शिवचन्द्रले सबैको मन, यसै अर्थमा जितेका छन् शिवचन्द्रले सबैको विश्वास। र त हामी भनिरहेका छौँ शिवचन्द्र जस्तै सकारात्मक ऊर्जासहित सेयर बजार सुन्दर छ। फेसबुकका भित्ताहरूमा शिवचन्द्रले लेखेका स्ट्याटसहरू यति संवेदनशील वा मार्मिक मात्र छैनन्, उनले लेखेका स्ट्याटसहरू सकारात्मक ऊर्जाका पर्याय पनि बनेका छन्। मार्मिक यो अर्थमा कि सेयर बजार साँच्चै बुझ्नेहरूले उनको स्ट्याटसको अन्तर्कथा केलाउने हो भने उनले साह्रै गहिरो कुरा गर्ने गरेका छन्। ठट्यौली पारामा कहिलेकाहीँ thank you भन्छन्, रमाइलो पारामा कहिलेकाहीँ बाहिर हिँडेका गीत गाएका कुराहरू पोस्ट गर्छन्। तर वास्तवमा शिवचन्द्र एउटा त्यस्ता पात्र हुन् जसले समग्र नेपाली पुँजी बजारका लगानीकर्ताहरूलाई सधैँ सधैँ सकारात्मकता बाँडिरहेका छन् र आशा गरौँ बाँडिरहनेछन्, किनकि यो सेयर बजार सुन्दर छ। तर उनी को हुन् भन्दा पनि उनले दिएका ज्ञान महत्त्वपूर्ण छन्। उनले बाँडेका ज्ञानलाई अनुसरण गर्ने हो भने बजारमा पक्कै जितिन्छ भन्ने तथ्यको खोजीमा लाग्दा फाइदा हुन्छ, न कि उनको अनुहार। उनी को हुन् भन्दा पनि उनले दिएको ज्ञान सिक्दा राम्रो हुन्छ। उनी कहाँ छन् भनेर खोज्नुभन्दा उनले दिएका ज्ञानलाई अनुसरण गर्न खोज्नु नै चलाखीपूर्ण काम हुन्छ। उनी त एक दिन जरुर बाहिर आउनेछन्। उनी बाहिर आएको दिन अर्थ सरोकारले पनि पक्कै उनलाई अतिथिका रूपमा प्रस्तुत गर्नेछ। अहिलेलाई उनी होइन, उनले दिएको ज्ञानमाथि अध्ययन गरौँ। यसैमा सबैको भलो छ र यसरी नै सेयर बजार सुन्दर छ।
सेयर बजार सुन्दर छ।
आशाको त्यान्द्रोमा बाँचेको जीवनले यस्तै आशाका किरणहरू खोज्दो रहेछ। टेक्ने ठाउँ र समाउने हाँगो समेत नहुँदा यस्तै सान्त्वनाका बिम्बहरू खोज्दो रहेछ मानिस। र त ट्रेनिङ सेन्टरहरूमा पैसा तिरेर लिएको तालिम भन्दा बढी शिवचन्द्रका फेसबुक स्ट्याटसलाई ज्ञान मानिरहेका छन् आम लगानीकर्ताहरू। र त बुझ्न सके, सिक्न चाहे, आफ्नै दुनियाँमा गुरु भेटिएको यो सेयर बजार सुन्दर छ।
सेयर बजार सुन्दर छ।
हजारौं किताबहरूले सिकाउन नसकेका पाठहरू कसैका केही बाणीबाट सिक्न सकिन्छ। सयौं अनुभवबाट नबुझिएको गल्ती कसैले औँल्याइदिएकै कारण बुझ्न सकिन्छ। शिवचन्द्र डोन को हुन् त्यो खोजीको विषय हुनै पर्दैन, तर शिवचन्द्रले जसरी आम लगानीकर्ताहरूलाई गाइड गरिरहेका छन् त्यो स्वागत योग्य मात्र होइन, सम्मान योग्य पनि छ। नमन शिवचन्द्र गुरुलाई र शिवचन्द्र जस्तै गुरुहरूलाई।
सेयर बजार सुन्दर छ।
सेयर बजार सुन्दर छ कार्यक्रम आजलाई यति नै। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षामा छौँ। आजलाई सम्पूर्ण युनिट सहित म रेखा चन्द पनि बिदा हुन्छु। नमस्ते, जय सेयर बजार।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
सेयर बजार सुन्दर छ।